होइन, यस्तो छ फेरि अलिकति देखा, अलिकति हो नि पाउने फेरि।
तैँले यता हेर्न, तेरो पहिला नहेर।
टिका लगाइदिने भुटियाले हो
भुटियामा कहाँ हो?
माथि जानुभयो फेरि।
यी यहाँ, यी टिका यी यहाँ। त्यो जन्तीहरूलाई पनि ट्याक ट्याक लगाइदिए हुन्थ्यो।
बत्ती बाल्यो होला, बत्ती बाल्यो।
बत्ती बाल्दैन अब।
बत्ती यहाँ छ, यो होइन र बनाएको।
ऊ उहाँ छ दुईवटा बत्ती।
दुईवटा बत्ती यता ल्याइदिनु त बहिनी।
बत्तीवाला त्यहाँ आउँछ।
यहीँ बाल्यो हुन्छ, अहिले उता सारे हुन्छ। ल यहाँ ए भाइ, खोइ सलाई सलाई यहाँ थियो।
एक
कुन्टा पाला।
ल हो त्यसरी अलि उता जान त।
तिमीलाई मास्क दिने होइन मैले।
देख्ने गर।
ठिकै हुन्छ बाबाहरू नि।
ए त्यो खानेकुराहरू भाइले
भयो। बाबा आउँदैन है यहाँ।
फोटो खिच्दा सानो।
टिको लगाएर बाहिर बाहिर त जोडे लगाइदिनु हुन्छ।
फोटो खिच्दा त मैले त भिडियो गरेको छु।
टिको लगाइदिनु हुन्छ।
बाबुले लगाइराख।
म त आत्तिएर अब आफूले लगाएर जान्छु। यहाँ भइसक्यो क्या, 7:30 होला अब।
भुटाबा, टिका लगाइदिनु ल छोरा बुहारीलाई।
आफूले गर्ने हुन्न नि। जाने मान्छेहरू निस्किहाल्छ अब। यो खुट्टा खाता लगाइदिनु पऱ्यो बाहिर।
बाहिर उ त्यो ज्योति बहिनी बसेको हुन्छ नि खाता लिएर, बहिनी बाहिर बस्नु त यो खाता लिएर, अनि अहिले जन्तीपाती सबैलाई लगाइदिँदै गर्नु जानु।
जुत्ता लगा, जुत्ता लगा, जुत्ता लगा। दिया ओइ दिया, यहाँ आइज। बाबा खाता
खाने भने कति खाने?
भाइलाई खाता ओढाउनु।
निस्किने बेला भयो। खुलै हाल्नु धेरै भयो।
ल अब हाम्रो उतातिर अरू
भएदेखि किन
बाबालाई उसलाई लगाइदिनु ल अब दुधहरू ल्याउने अब ल। ग्लासमा ल्याउने हुन्थ्यो नि एउटा।
ए बहिनी, जानु दिनु, तपाईँ जानु, तपाईँले समातिदिनु, त्यो बहिनीलाई जन्तीहरूलाई
बहिनी ल जन्तीहरू सबलाई ल टिका खोइ, टिका लगाइदिउँ उता।
अब जन्तीहरूलाई यो टिका लगाएर त्यो खाता लगाइदेऊ त। जाऊ जाऊ।
खोइ खाता दियो यो खुट्टा।
मामा त आफै खाता
बाहिर छु मामा दाइ।
बाहिर लानु भएन।
लु
ल बाबा
सबै ट्याब्लेट लगाउँदै हिँड्दैछ।
हाम्रो बच्चा।
खै ट्याब्लेट लगाउनु।
जुत्ता नलाउनु न अहिले।
जुत्ता लगाउनु के काम?
जुत्ता बाहिर बसेर लाउनु। अहिले त्यो गर्दा नलाउनु न।
म बाहिर दिन्छु, म बाहिर खाना लगाउँछु, बाहिर।
आफ्नो हो नि। अलिअलि टुकटुक गर्दैन।
हो, अलिअलि टिक टिक गरिदेऊ।
के चम्मच ल्याऊँ?
घात तेरिका ल भयो।
चम्मच ल्याऊँ?
कति मिठो भएछ यहाँ यस्तो भन्छ।
अँ
बच्चाहरू खाँदै
टिको लाग्छ बुढा?
टिक्काभित्रमा
मेरो छोरी मलाई आँसु झार्दा आज।
ए मेरो बाबा धेरै बाँच्नुहोस्, निरोगी हुनुहोस्।
शुभयात्रा भनेको तिमीलाई पनि शुभयात्रा।
शुभ यात्रा सधैँ बाबा हुन पाओस्।
बहिनी नमस्ते।
ल सामान अब चेलीको टिको बस्दाखेरि हाल्छ कि हुन्छ हो।
ल ल ल जन्ती टोली ल टोली
ल
ल आउनु हजुर।
ल ल टिको लगायो भने ल जाम जाम आऊ बसौँ। कतिजना भएछ हेरौँ।
यता ल आऊ बहिनी।
मान्छेले त यहीँ जान्दैन ल त ल टिको लगाउँदै यता आउँदै गरेर त बसौँ त। ल छिटो आऊ त, यहाँ ग्रुप फोटो खिच्नु पऱ्यो, त्यहाँ गइहाल्नु पऱ्यो।
ल आउनु
हो त नि, यो पनि टिको लगायो खाता ओढै गयो। ल ल छिटो छिटो आऊ।
दिदी, एउटा मलाई पनि लगाइदिनु।
ए ल
आजको दिन अलिअलि गन्ध नभए के हुन्छ? त्यो पनि पैसा हो, त्यो त सबै जति गन्ध हुन्छ उति पैसा हो।
दही पर्काउँदै भित्र लगेको। निस्केपछि त निस्के निस्क्यो क्या, यिनीहरू फर्किन हुन।
ए यहाँ तिमीहरूको पार्टनर यहाँ छ है।
यहाँ
कहाँनिर बस्ने हो अब?
हामी यहाँ बस्ने हो।
अँ
मैले भन्ने हामी।
ल हामी स्याङ्जा बजार, साह्रै जाडो रहेछ स्याङ्जामा त।
ल फाइनली हामी यहाँ आइपुग्यौँ होइन। यो गाउँ हाम्रो खाङराङ गाउँ, हामी यहाँ आइपुग्यौँ। ल हाम्रो तिनवटा गाडी नै यहीँ छ। खाङराङ यही होइन, खाङराङ है, खाङराङ भन्दा आकराङ।
अब जाँदैन तर माथि।
हामीले चढाउने चढाउनु त त्यही भएर हामी अलिक छिटो आएको त।
ए औ हाम्रो थापा छाप्री यहाँ छ।
बिचरा।
दुलो र दुलोले बाटो छेकेको रे।
ए कसले?
पैसा दिँदो रहेछ नि है।
हामी फर्कौँ, हामी फर्कौँ, फर्कौँ। ल गाडी फर्काइहाल, हामीलाई त पस्नै नदिएपछि फर्किन पर्यो।
होइन दुलो दुलोले बाटो छेकेको यो
यस्तो नि कोही हुन्छ?
किन भने पैसा पाउँदो रहेछ नि त ऊ।
पहिलाचोटि हामी क्या हामीलाई दिएको हो कि
हामीले पैसा पाउँछ त्यो त, हामीले पाउँदो रहेछ नि त।
त्यो त दिदी भेनालाई आउनै नदिने, बाटै छेकेर झन्।
दिदी भेनाले त झन् यहाँ दिने, दिदी भेनाले झन् यहाँ दिने। पैसा पाउँदो रहेछ। ल ठिकै छ।
पैसा त्यहीँ रहेछ नि, हामीले किन हाल्न पर्यो त नि।
होइन यो त अब हामीलाई हो नि, म त खोल्टीमा हाल्ने सबभन्दा पहिला आज। हजुर त्यही त नि भनेछ नि त आई होइन बाबु, कसलाई हो त नि?
यो त हजुरहरूले यसको डबल हो नि त
ल ठिक छ ठिक छ त्यसो भए। अब यता अलिक क्लोज हो त्यो त, यहाँ
अलिकति क्लोज भइदिनु होला किनकि
ल
घुमाउँदैछ हामीलाई
ए आऊ हामी त पर्खालाई सुरु गरेको हो त।
मास लगाएको बाबु।
खै दुला दुला आइज गौतम र सोनम।
ए
यहीँ पछि छ यार।
मैले छेकेर त आइज।
ए ल ल हजुर
अलि नजिक हुने तिमीहरूलाई छेकिएला है, अलि नजिक हुने। हरियो रोटीले अलि ठुलो पुरा अगाडि जाऊ तिमीहरू, जाऊ अगाडि,
यो दुलो दुलो यता आऊ त। ए सोनम
जा जा।
ल आइज गौतम, यता आइज तिमीहरू।
अलि यसो ल घुम्ने
हुन्छ हुन्छ ल ठिक छ ठिक छ।
खिचेछु।
ए हो र ए बाबा
दुई भयो,
तिन भयो, अब तिन भयो।
एउटा उहाँहरूलाई दिनु पर्ने होइन,
के गर्ने हामीले यो?
अरू यता काट्नु, यता काट।
कता राख्यो तिमीले?
ए म त तर्सेको के रहेछ भनेर, माथि गएर के झऱ्यो भनेर तर्सेको।
यहाँ यत्रो के अरे बाटो बन्द गरेर राखेको छ।
बाबु चोखो पानी र पखा है।
चोखो पानी बाबु, चोखो पानी अगाडि को कोही खै उसले
दही अगाडि हो रे कान्छा बाले भन्नुभएको।
ए ज्वाइँ अगाडि रे, खै कहाँ छ?
दही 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 यहाँ दही।
जग्गा हालेको नि
पैसा त सबै लिएर आएर सालीहरूले लिएर आएर। कसरी बाबु? त्यसले पठाइदियो भने डबल हुन्न र?
डबल भयो है। भइगयो, दुईटा डबल भयो नि त।
राख्यो पाटले खो राख्यो पाटले जान्थ्यो कि नानी?
हुँदैन कि हुँदैन।
होइन, राख्यो पाटले राखिदिने कि
अहिले पछि जाँदा
होइन भइ भएन भयो लु त
भएन के भएन के यसको हामीले डबल चाहिन्छ।
यो साली पार्टी अलिक खराब छ।
अहिले पस्नै नदिने के हो?
पसम जाँदाखेरि हुन्छ नि त, अहिले पो पस्नु यस्तो खाल्टो खनेको नि त अहिले जानको लागि।
यो
आम्बाले राखे त्यति राखेपछि हुन्छ भने करायो। ल ल ल हुन्छ हजुर।
अहिले तिमीहरूलाई लिएर लान्छ हामीले। मात्रै होइन, तिमीहरूलाई लाने हो। फेरि होसियार भाउ फेरि यति माने मान न त लान्छ हामीले त।
ए सोनम भन छिटो।
चढाएर भने लान्छौँ।
सोनम नै भन्नु पऱ्यो पर।
बहिनीहरूलाई फकाउनु ल।
यो त अहिले बाटो खनेको जाने बेलामा आउने बेला दिउँला नि त, के फर्किने बेला दिन्छ नि।
फेरि फर्किने बेला दिन्छ।
त्यसलाई पठाइदिनु नि त, चारवटा बनाइदिनु यसरी।
हो बास मानि गयो ल हिँड अब।
हजुरहरूले
ल दही।
सिक्न भयो नि छप्पन राखेर लान्छ। यस्तो ज्ञानी सालीहरू रहेछ। भाइहरूलाई लानै छैन भाइ। ए ल म पो हिँडेको अगाडि हिँड्ने।
वहाँबाट आएर कराइदिएर बल्ल
फुट्ने कुरा आदि छोडिदियो म लान्छु। फुट्ने कुरा छोडिदियो म ल्याउँछु अहिले।
हो त्यसो भयो दुर्गा।
सोल्टीको काँधमा त गतिलै पऱ्यो त।
ए हे ऊ त्यो केनले मलाई बलिदिन्छु।
हालिहाल्यो पनि छोड्यो।
ज्वाइँले बोक्नुपर्छ बिरङ्गलाई न्यारो न्यारो।
किन छोड। धन्यवाद।
तलबाट सर्लक्कै गरेछ।
आयो नाइट बस आयो।
यहाँ यस्तो नि चल्दो रहेछ नि त है।
नाइट बस चल्यो।
आइज है, ठ्याक्कै पारेको नि।
छुट्टै रमाइलो छ है यता हेर्नु।
होइन गाउँमा सोल्टी घर नछोडिकन बसेको गाउँमै भोलि मान्छे छ, रमाइलो छ नि गाउँमा। हाम्रो त गाउँै खाली भएर पो।
हो हेर्नु त यहाँ आनन्दै बसिरहेको छ कि छतमा।
उनको माहौलै अर्को
कति खुसी छ है हेर्नु।
अब भोलि फेरि स्याङ्जाबाट आउने त्यति खुसी हुन्छन् फेरि। गाउँमा गाउँ छोडिन हुन्न क्या, सबभन्दा पहिला गाउँ खाली भएर गाउँमा यहाँको संस्कार यहाँको रमाइलो त अर्कै छुट्टै हो नि, बजारको अर्कै हो, एकअर्कोसँग मतलब पनि हुँदैन, उस पनि हुँदैन।
कुरा मिलेछ नि त, ब्यानरको कुरा ट्याक्क मिलेछ नि त।
के चाहिँ सुबह ढोपे गाह्रो अँ त अनि।
यो फुल मात्रै टुबोको नि बा, भित्र त ओल्डर पर्छ।
ए
म त बिहा गर्नुपर्ने मान्छे, यिनलाई पनि लानुपर्छ क्या।
आउने बिहा गर्नुपर्ने मान्छे यहाँ प्रयोग गरिहाल्छ। मेरो त हात खाली छैन, त्यही भएर छुट होइन, मेरो त छुट्टी पाउँछ होला नि। त्यो त भुइँमा राख्नुहुन्न भन्ने छ, त्यो हामीतिर चलन छ त्यो गाडीमा होइन होइन, त्यो फेरि समात्नु पाउँदैन, त्यो टोलले समात्यो त्यसले पुराउने भनेको छ। त्यो त्यसो भए समात्नु त सबैले समात्नुपर्छ फेरि। यो लिने मैले ए
हात्ती हात्ती हात्ती।
5 रुपियाँ खोजेको किनहरूले?
5 रुपियाँ खोजेको छँदैन रहेछ के।
ल thank you. ल ल ल अङ्कललाई जानु ल ल यता यता अलिक टोपी माथि हाल्नु। Thank you.
जानेको नानी
ल अब हजुरको पालो है ल।
त्यहाँ एउटा हालेर दुईटा लिने हो।
त्यही हो सिस्टम हुन्छ होला।
यो 100 लिएर दुईटा 500 हाल्यो।
Thank you भइसक्यो।
ल अब के
हजुरको पालो। त्यो दिनु
एउटा हातमा जर्किन्छ अनि एउटा हातमा
त्यो दिनु त हामी लिन्छौँ।
निकाल न तिमीहरूले। यो दिएर अनि यो निकाल्ने हो।
होइन होइन होइन।
उतै हाल्नु मोबाइल।
कति लाग्छ थाहा छ?
मोबाइल हाल्नु हुन्छ।
सस्तो सस्तो 2 लाखमा होइन, सस्तो सस्तो 2 लाख।
आउ माथि, आउ माथि।
ग्यास आउँदैछ। ओ बिहा गर्नेवाला दुलाको दाइले त्यहाँ
छोडेको भए कुमार केटा हो।
म त दिदी मलाई माला लगाइदियो, मैले नि माला लगाइदिन्छु माला।
त तेरो कमजोर हो त्यसो?
हजुर, यस्तो मिले त मैले भइबाट ल्याउँथेँ नि माला, यहाँ आएको नि त्यो।
तेरो कमजोर हो।
अहिले धन्य तपाईँ गाडी पाउनु थिएन, तपाईँ चढे गाडी भित्रै चाबी लक ए बुढो म त लडी लडी बल बल यत्रो ठुलो रहेछ र फेरि काटी यो खोजेर ल्याएर खोलेको। ए बाबा।
अनि हात कता धुने होला?
अघि माला लगाइहालेँ।
यो अब भयो। ल खोइ ए बाबु अनि यहाँ
ल अरू कोही छ?
हाले आउँदै गर्छ।
ल अब अरू पार्टी यता जन्ती पार्टीलाई पनि यस्तै भयो ठान।
होइन, ठिकै छ,
जन्ती पार्टीलाई पहिला यहाँ त ठ्याक्कै राख्नु पर्ने कति अहिले बस्नु
हुनसम्म बस्यो भन्नु के यसो गर्दा हुन्छ माइला?
हजुर
यतै ल्याउनुहोस् हो, यसरी गर्दै उहाँहरू पास हुँदै गर्दै जाने पनि हुन्छ।
यहीँ पनि गर्दै उता निकाल्ने
यहाँबाट निस्किन्छ कि?
यो त पर्दैन।
सब यसो गर्नु पऱ्यो।
दाइ कहाँ जानु?
बाँकी हजुर यो अब खाता यो के भन्छ खाता लगाएर ल अरूलाई दिँदैन के ल आउनुहोस् आउनुहोस्, जल्दीबाट आउनुहोस् त, जो आए पनि हुन्छ। आउनु आउनुहोस् आउनुहोस्, गाह्रो मार्नु भएन।
ल
हाम्रो दिदीबहिनीहरू आमाबाट आयो हुन्छ। ल हो, टिको पनि ट्याप हो नि। खै टिको पहिला टिको लगाइदिनु, टिको ट्याप एक ट्याप लगाउने हुन्छ। शुभ ढुङ्गो कार्यक्रममा सबै राम्रो होस्, सफल होस्, सबैलाई दाम्पत्य जीवनको लागि आशीर्वाद दिनुहोस्।
ठिकै छ नि, यस्तो गाउँमा।
यो पनि हो। ल ल
उता फर्किनु।
हो, त्यो फर्किनु। पहिला टिको ट्याप माइला के याद कि त यताबाट टिको उताबाट चाहिँ साफा लगाइदिनु। हजुर साङ्ग्रो हो, हजुरले माइन्ड नगर्नुहोस् है। ल माइला, पेन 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 हाम्रो संस्कारलाई मात्रै धान्ने हो क्या, अब जमानामा त पछि नधान्ला, जे होस्।
तपाईँको अगाडि परेँ।
अर्को चोटि फेरि अर्को चोटि भने
ल खोइ अरू।
ए हो त्यो बिन बिन केही फरक खाँदैन हजुर लाउनु।
यो नै मिल्यो
हो, हातमा जे हुन्छ के हुँदैन, यो नै मिल्यो त म।
तपाईँ उता हिँड्नु न, किन यता तल जाने नि हामी? तल जाने अनि दाइहरूलाई पठाउने कि यहाँ माथि फेरि।
न्याउलो खै न्याउलो।
ल हो त, कोही नै हो त।
भाग्यमानी बनाऊ न्याउलो।
न्याउलो न्याउलो नि मैले झापन जमाउलो यो र।
अरू
होइन, कोही छुटपुट छ भने आउँछ,
पठाइदिनु तल।
अरू कोही छ भने हजुरले पठाउनु त, पठाइदिनु।
तलतिर छ कि हो? होइन होइन।
अहिले भन्छ।
ल आउनु आउनु यता। यता आउनु आउनु।
त्यही भएर मैले छिटो छिटो
छोरी हो आफ्नै बहिनी
ए अनिता
ल ल म टिका पनि लगाइदिनु सबै हो अनि मेरो त अनि केमा देखाएन
के भयो?
अनि
केमा देखाए नि केमा देखाए हो।
आउनु हजुर, आउनु आउनु आउनु।
जन्तीमा
यसो दिदी यो मेरो बहिनी
ल
ले त न नि आजीले दिए
होइन हो नि, खोइ खोइ त हो, त्यो साखै हो त नि, साखै यता आउनु हजुर, उता यता आउनु न, उता आउनु आउनु।
सबै
नलगाएको त त्यता आउनु है।
के कता कता गइ गइ मामा यहाँ
विशेष ज्वाइँको खिच्ने होला हरायो क्यामेरा।
अँ त नि राम्रै अरे साँच्चीको कतै
ल ल आउनु त आउनु, अरू
मेरो अर्को ज्वाइँलाई त खिच्ने बेलामा क्यामेराको उस भइगयो।
आउनु ल। यो चाहिँ आमाको 10,000 खाएको छेसोको दुध यो धरोलो फुपू फुपू साली भनेर यहाँ राखिदिनुहोस् एउटा। यो सालियाना भनेर सालीको भाग यहाँ राखिदिनुहोस्। अनि बगल छुट्याउने भनेर साथीहरूको यहाँ राखिदिनुहोस्। अनि अब तपाईँ एउटा के भरे सम्धि ढोकको लागि एउटा तपाईँ आउँछ किनिमुखी अरे यस्तो डबल पोइन्ट छ तपाईँसँग सम्धि भेट।
म पुगेँ है म
किन्न मिल्छ, किन्न मिल्छ यहाँबाट। यसो गर्नुहोस्, एउटा जो अनि छला त भने छिपिनु तौले यहीँ 2 रुपियाँ फर्काइदियो भन्छ तपाईँले।
हुन्छ, काम चलाउनु त हो नि हामी।
हो, वृद्धको यो काम चलाउने हो। एउटा यहाँ राख, एउटै त्यहाँ राख। 1 रुपियाँ यो 2 रुपियाँको दाम तपाईँले दिनुपर्छ है वापस। किने हो क्या? 2 पाउनु अहिले दिनुहोस्, 2 पाउनु कि 5 दिने हो?
अहिले दिए हुन्न।
5 रुपियाँ दियो।
होइन होइन, पर्दैन, यो त एउटा ऊ हो नि त, यो त विधिमा हाम्रो संस्कारमा गर्नु पऱ्यो नि त।
5 रुपियाँ दियो।
हजुरले आएको त यहाँ एउटा यहाँबाट एउटा वहाँबाट हो क्या, अझै एउटै सालमा बनेको हो, त्यस्तो अहिले पाउँदैन अहिले होइन।
ए नियमअनुसार त्यो हुनुपर्छ।
नियम त्यो हो। ल भयो होइन, अब सम्पूर्ण कुरो सुरु भयो।
अन्त त्यहाँ पाँच छ भयो, यहाँ
ल अब हामीले हाम्रो कुलदेवतालाई साथी राखेर हाम्रो सम्पूर्ण दाजुभाइहरू यहाँ हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, जसले अब छोरीलाई पैदा गर्नुभयो होइन, बाबा हुनुहुन्छ अनि फुपूहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ साली हो, इष्टमित्र लगभग यो हो। अनि हामी सम्पूर्ण हाम्रो कुलदेवतालाई साथी राखेर आज हामीले कन्यादानको रूप हजुरले पहिले पाइसक्नुभयो, तर आज ढोकभेटो कार्यक्रममा हामीले गोत्र हस्तान्तरण गर्ने हो, हजुरलाई हाम्रो गोत्र हजुरमा दिने हो। त्यस कारणले अब हामी एउटा प्रोसेसमा जान्छौँ। यो प्रोसेसमा मेन उद्देश्य भनेको त भोलि हेराउँछ नगरोस् भनेर हो, त्यो अवश्य हुँदैन छोराछोरी भएको कुरालाई। फेरि पनि हामी बोल्न सुरु गर्छौँ है त। ल, सबभन्दा पहिला हाम्रो हजुरले सोध्नुहोस् उहाँलाई कति कामले पाल्नु भएको भनेर सोध्नु पऱ्यो।
कति कामले पाल्नु हो?
म हजुरको कुरो भन्नु पऱ्यो।
नराम्रो हजुरको छोरी नाम भनेर सोनमलाई मेरो छोरालाई मन परेर म माग्न आएको,
हजुरको छोरी सोनमलाई मेरो छोराले मन परेर म अहिले मेरो छोराको लागि सोनम आएको, के दिनुहुन्छ?
आएको के दिनुहुन्छ भन्नुहोस्। म ठिकै तपाईँले मन पराइदिनु भयो, धन्यवाद छ। म मेरो छोरी होइन, मेरो तपाईँको छोरालाई मैले दिन्छु भनेर भन्नुहोस् न। ल,
ठिकै छ, मैले मन पराएको छु, अब छोरीले मन पराएको छ, मेरो छोरी तपाईँको छोरालाई
मेरो छोरीले मन परायो होइन, हजुरले तपाईँको छोरालाई
छोरालाई
दिन्छु।
म दिएँ होइन, ओके।
दिएँ।
अब के गर्यो भने के गर्नु पऱ्यो भनेदेखिलाई तपाईँले बाचाका बलमा सबभन्दा पहिला त हजुरले के भन्नु पऱ्यो भने तपाईँले भनिदिनुहोस्, मेरो छोरी के अरे तुर्चैमी सनमलाई हेला होचो गर्ने छैन होइन, कतनकाल छोरी जस्तो गरेर पाल्नुहोस्, कतनकाल हेला होचो गरेको खण्डमा 7 गाई 7 कन्या गरेर पाप लाग्नेछ, आगो अग्नि साँची राखेर भनेर हजुरले भन्नुहोस्।
सोनम
अनि तपाईँले मलाई वचन दिनुहोस् भन्नुहोस्
मेरो छोरी सनमलाई आफ्नो छोरी बराबर साँची राखेर सम्झेर
सम्झेर। कहिले हेला होचो गर्ने छैन, हेला होचो गरेको खण्डमा 7 गाई 7 कन्या बराबर पाप लाग्यो भनेर आगो साथी राखेर तपाईँलाई दिएको छु होइन।
कहिले हेला होचो नगर्नुहोस्। हेला होचो गरेको खण्डमा सात गाई सात कन्या आगो छ।
अब हजुरले भन्नुहोस्, त्यस्तै अनुसार रिपिट गर्नुहोस्, हेला होचो गर्ने छैन, हाम्रो छोरी समान राखेर माया प्रेमको साथ हामीले पाल्नेछौँ भनेर हजुरले भनिदिनु पर्यो।
हजुरको छोरी सनमलाई मेरो छोरा के अरे लगायत हामी सम्पूर्ण परिवार हाम्रो खलकले जसरी तपाईँले दिनुभयो त्यसरी नै हामी पाल्नेछौँ। तपाईँको छोरीभन्दा नि हाम्रो घरको छोरीभन्दा अलिक बढी माया दिएर पाल्नेछौँ। कुनै किसिमको हेला होचो गर्ने छैन। त्यो गरेको खण्डमा अग्नि भगवान् साक्षी राखेर म तपाईँलाई वचन दिँदछु कि तपाईँको छोरीलाई कुनै किसिमको चाहिँ नराम्रो गर्ने छैन, राम्रो राम्रो गर्नेछौँ।
अब हजुरले भन्नुहोस्, त्यसो भएदेखिलाई अब मलाई बच्चा दिनुहोस्। तपाईँले के भनिदिनु पऱ्यो भने हेला होचो एक गर्ने छैन, दुई गर्ने छैन, तिन गर्ने छैन भनेर हजुरले मलाई उहाँलाई त्यसरी भनिदिने। अनि उहाँले फेरि के भन्नुहुन्छ भने तपाईँको छोरीले म हेला होचो एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ भनेर उहाँले बाचा दिनुहुन्छ। यो अन्तिम हो। त्यहाँबाट बल्ल फेरि हामी उ दिन्छौँ, के अरे गोत्र दिने हो। ल भन्नु
मेरो छोरी सनमलाई हेला होचो गर्दैन भनेर 3 पटक बाचा कबल दिन्छु।
तिन पटक बाचा कपाल मलाई दिनुहोस्।
एक
एक गर्ने छैन, दुई गर्ने, तिन गर्ने छैन उहाँले दिनुहुन्छ
गर्ने छैन, दुई गर्ने छैन, तिन गर्ने छैन भनेर मलाई वचन दिनुहोस्।
भनेर मलाई वचन दिनुहोस्।
हजुरको छोरी सनमलाई हामीले हाम्रो परिवारले मेरो छोरोले कुनै किसिमको हेला होचो गर्ने छैन भनेर गर्ने छैन, एक गर्ने छैन, दुई गर्ने छैन, तिन गर्ने छैन भनेर तपाईँलाई म बाचा दिँदछु।
एक गर्ने छैन, दुई कसम त्यसो भए मेरो छोरी के भन्छ अरे भारत गोत्रको, हजुरको छोरा त्यो गोत्र हो। मैले वचन दिएँ, एक दिएँ, दुई दिएँ, तिन दिएँ, बस
वचन दिए, एक दिए, दुई दिए, तिन दिए।
बस यति हो होइन। अब यसको चाहिँ नि हाम्रो सबै प्रोसेस पुग्यो
मैले दुइटै
हजुर
लगभग। दाइ गल्ती छ भने यसो भनिहालिदिनुहोस् है फेरि होइन, हामीले गोत्र दिइसक्यो अब होइन। अब हामी उहाँको ह्यान्डओभर गर्ने एउटा सिस्टम छ फेरि।
मैले नानी लिने त।
छोटकरीमै गयो अगाडि अब खाँदै धेरै पनि दियो।
त्यसो भने पहिलेको जुगमा कुवाइनी चल्थ्यो, जमाना अनुसारको हाम्रो दाजुभाइको चलन चल्तीमा के गरेछौँ भने त्यो हल्का हजुरलाई यहाँ बोध गर्छौँ। अस्ति पनि सामान भन्थ्यौँ। सबभन्दा पहिला यो सृष्टिकर्ता हो, बाबाको नाममा भनेर यसमा हजुरले पैसा हालिदिनु पऱ्यो, केही पैसा हालिदिनु पऱ्यो भन्नाले त्यहाँ कति एमाउन्ट साह्रै धेरै हाल्नु पर्दैन, कति हाल्नु पर्छ यहाँ दिनुहोस् बाबुलाई।
हजुर ए थप्नु जति जति
ओके, यहाँ हालिदिनुहोस् होइन। यो अब हजुरले बाबुलाई ह्यान्डओभर गर्नुहोस्।
ए
हामी सम्झि ढोक त गरेको, यो पछि पछि सम्झि ढोक हुन्छ है फेरि। यो ह्यान्डओभर गर्नुहोस्।
यो मात्रै हजुर।
होइन, यो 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 साइडको
त्यो जम्मा जम्मा
पाथैसित
दिनुहोस्, यो साइडको दिनुहोस्। अब यो आमाको होइन, 10 धारा दुध खाएर आमाको चाहिँ नि यो चाहिँ नि शिशुको दुधले हो, आमाको भाग यहाँ हाल्नुहोस्।
हजुर
अनि आमालाई नै हजुरले बुझाइदिनुहोस्, सम्झिनुलाई बुझाइदिनुहोस्। उता उता सम्झिनुलाई, उता सम्झिनु।
खाता किताब खोइ
अब फुपू साडीको भाग पनि यहाँ हाल्नुहोस् अनि फुपूलाई दिनुहोस्।
अब खाता बुक भाइ
आउनु खडाइदिनु
भाइ बालकुमार रहेछ, बालकुमार म बुढी
बालकुमार भाइ पनि रहेछ।
फुपूसाले
कतिपय यहाँ आज हिँड्यो क्या फुपू कति लेन पनि झगडा तलाई कम्ती मरेर भ्या फुपू। अनि यो चाहिँ नि सालियाना हो, यो सालियाना हो, सालियाना पनि यहाँ हाल्नुहोस् अनि सालीलाई दिनु। तिम्रो जुत्तो लगाउने भएको फेरि पछि भिन्दै हुन्छ है, जुत्तो लगायो लगाएको छैन है लाटी रहेछ, अलि लगाउनु यो साली है।
कहाँ लुगाउने? अब यो भेना जुत्ता खोल्नु पर्दैन, जुत्तै खोल्ने जा, अब जुत्ता खोल्नु जा भेनाको, अनि बल्ल टिका लाउनु छिटै।
अब यो बगल छुट्याउने हो, बगल छुट्टी बाटोमा
जुत्ता मैलो भयो।
भेनाले चप्पल लाएर आएछ।
है, अनि होइन यो बगल छुट्याउने हो, अलि बाटोमा छेक्न पाउँदैन जन्तीले हो, टोकन बिउ हो, यो बगल छुट्टी भनिदिनुहोस्, बगल छुट्टी पैसा यहाँ।
चप्पल दे, टिका लाउँदा जुत्ता लाउनु हेर्नु खोल्दे त।
अब यहाँ तपाईँहरूले पछि बाटो छेक्ने काम चाहिँ गर्नुहुन्न, आमालाई पनि दिनु, आमालाई पनि दिनुहोस्।
आमालाई दिनु बगल छोटा नि चमे बगललाई पनि कम चमे।
हो, यति कारबाही हो। अब हामी सम्झी ढोकतिर लाग्छौँ। केही छुटफुट छ? छैन। हो, त्यो हजुरले यसो लिनुहोस्, दुइटैको दाहिने हात माथि राख्नुहोस् दुइटैको, अनि यो पैसा हामी हालिदिन्छौँ।
तपाईँले यताको
के छ त दाहिने हात माथि यसो गर्नुहोस्, यसो गर्नुहोस्, दाहिने
मैले यो होइन।
दाहिने दाहिने लिने, दाहिने दाहिने,
हातमा यसो गर्नुहोस् हजुरले, यसै सलाद, किनभने तपाईँले उता पैसा हाल्नु पऱ्यो नि, यसो पैसा
अझै सम्झ क्रस गर्नु।
क्रसिङ गर्ने हो।
हाल्नु पऱ्यो नि त।
दाहिने दाहिने लिने क्या,
दाहिने हात माथि यसो यसरी अधिक ओभरटेक हो, त्यसरी हो।
दाहिने दाहिने लिने, देउरे देउरे लिने।
अहिले एकैचोटि यसको दुईवटा सेन्टरमा ल्याएर एकैचोटि हजुरले यहाँ हालिदिने, अनि हजुरले उहाँको हातमा एकै तोल्तै त्यो अलिक सर्नु, अलिक सर्नु, एकैचोटि दुइटैले सँगसँगै यसो हालिदिनुहोस्।
अलि अलि हो त्यस्तो। ल हाल हाल माइला
किन्चुन इभन टु तपाईँ यहाँ हालिदिनुहोस्। ओके होइन, ओके होइन।
ल अब पक्का भयो, ताली मार।
हो त्यसरी।
अब उठ्नुहोस् त तपाईँ दुईजना। अब सम्झी ढोक यसरी एकदम हात यस्तो बनाएर के गर्ने है उमेर अनुसार अब होइन, ल सधैँ राम्रो होस् होइन, हाम्रो नातिनी छोरी अब सबै ज्वाइँहरू सबैले राम्रो होस् होइन। हजुरले बस्नुहोस्। अब यो दही नैवेद्य उ गर्नु काम हामीले ह्यान्डओभर गरिसक्यो। अब मेन काम हाम्रो आजको वास्तविक त ढोकभेट कार्यक्रम यही हो। खानेपिना अब राम्रो नमिठो होइन, त्यो हजुरले उयो गर्नु होला। अब यसले चाहिँ कन्याले चाहिँ
हामीले राख्नु
त्यो हजुर राख्नुहोस्, त्यो लगभग राम्रै सुरक्षित राख्नु त्यसलाई।
त्यो तपाईँको
अहिले सम्झी ढोक छ नि, त्यसलाई हराउनु नगर्नुहोस्। 1, 2, 3 दिनसम्म राख्नुपर्छ अरे क्या भन्छ कि चुला माइला खोलेर यहाँ राख्नु पऱ्यो। यसरी त्यो एउटा कोइनले त्यसलाई नैवेद्य दिनु पऱ्यो नि त, एउटा कोइन दिनु पऱ्यो। यो चाहिँ खोलिदिनु त, यो त निकै राम्रो प्याक भएर आएको उताबाट होइन। कोइन आइसक्यो यहाँ, कोइन यसलाई राम्रोसँग खोल्नुहोस् त पहिला, त्यो दही त कतै नफुकियोस् है। अनि एउटा कन्या
यहीँ छ कन्या।
अब पहिला केराको पातले हुन्छ, ठिक हुन्थ्यो।
अझै के भन्छ भने बिस्तारै बिस्तारै गर्नु, त्यो दही कति बरु भइमा राख्नु, त्यो दही पोख्नु भएन। आस्ता आस्ता एकदम हेल्प गरेर चेक गरेर ल्याउनुहोस् उताबाट। अब सालीहरू गयो हुन्छ, अब जुत्तो लुकाउनु जाऊ तिमीहरू, यहाँ काम छैन, यो भाग पायो।
फोर्यो मैले त।
यो फोड्ने चाहिँ एकजना
त्यो कोइनले यस्तो है ऊ त्यो
बाबु यसलाई यसरी यस्तो गर्ने, यस्तो केरा पात छैन होइन। अब यसो गर, सबभन्दा पहिला यसलाई छोएर बाबुहरूले दिने अलिअलि है, यसो गरेर है, यस्तो गरेर है। अनि सबै पहिले त बाँड्ने, त्यहाँबाट पछि जन्तीहरू बाँड्ने।
होइन, त्यही दिने
पैसा लैजाने, फेरि निकाल्नु पऱ्यो,
पैसा त
त्यसले निकाल्ने हो कि पर्छ त।
खाने हजुर,
खाने हजुर, त्यो टिका लाउनु खानुहोस्, अलिक कम्ती कम्ती दियो बाबा भयो बाबा, अब हल्का टिको अनि
बस बस त्यति भयो भने त त्यो अलिअलि यसो हो क्या, यो
अलिअलि मात्रै नैवेद्य भनेको त्यही हो। मलाई पनि दिइहाल्नु।
यो चाहिँ प्रसाद हो।
होइन, पहिला यहाँबाट दियो, एकपल्ट दिएपछि अर्को मान्छेले दोबारा ध्यान दिनु होइन, अलिक कम्ती भयो। अब सबैलाई बाँडिदिनु
यता दे, हाल यहाँ।
त्यो निकालिदिनु।
त्यताबाट सबैलाई दिँदा आइदियो भयो, त्यतै दिँदा आइदियो, फुक गर्नु पऱ्यो।
एक फेर निकाल, जति आन्छ आन्छ।
ल अब सर यसो हो, अब यो चाहिँ नि भाग हजुरले पाउने, यो हजुरले खानुपर्छ है, त्यो चाहिँ नि हजुरहरूको लागि जति बोल्यो नि हामी हो, त्यसको लागि चाहिँ यो हजुरको भाग हो। यहीँ खानुहुन्छ कि बाहिर खानुहुन्छ?
खायो हामीले बस।
होइन, ठिक छ। ल अब हाम्रो काम यहीँ सिद्धियो है, खाएँ अब हाम्रो बाँकी खानपिन अब हल्का फुल्का टिकोको लागि अब दुलहा र दुलीहरूलाई टिको लगाउने सिस्टम चलाइदियो।
बाहिर दिने हो? बाहिर।
अब यसो गर्ने, टिको त्यहीँ लगाइदिनु
त्यहीँ गर्ने,
यहाँ हजुर प्लिज, यो हजुरले लिएर जानु पऱ्यो।
बोल्नु त म?
बोल्नु।
यहीँ सम्धिहरूलाई दिन्छु।
होइन, खाने खास यहीँ हो, पहिलेको पुरानो पनि जे पनि हुन्छ।
त्यही दिन खायो, हामी खायो सर।
हजुरले अलिकति रोटी छोइदियो पनि हुन्छ।
ल
त्यो दुलादुलीलाई के भन्छ टिको लगाइदिनु, त्यहाँबाट काम पुग्यो। थोरै हामीले गोत्रो दिइसक्यौँ।
ताई, त्यति भयो।
त्यो बत्तीलाई त कहिले भएको त्यो हामीले त्यो बत्ती भएको नि पूजा कोठामा त्यो पानीको त्यो
खुट्टै समाल।
तल खोला पहिला पहिला ढाउ गर्नुपर्छ नि, ढाउ गरेर पहिला ढाउ गर, ढाउ गरे बाबु, ढाउ गर पहिला, पहिला ढाउ गर क्या, चप्पल लगाइदियो, चप्पल लगाइदियो, त्यसो हुने।
जुत्ता दियो सालीलाई, ल यो दियो ल।
त्यो चप्पलको सट्टा त्यही जुत्ता पाउँछ।
पालिस गरेर एकदम हालेर ल्याउने जुत्ता।
कति सजिलो ज्वाइँ भन्छ जाने।
खुरुक्कै दिने आँटे।
खोल्यो भने
तपाईँ सिकाउनु परेन ज्वाइँलाई।
पहिले त कुरा नि मौका पाएन कि।
त्यो जुत्ता कति महँगो पर्छ, झन् जुत्ता खोलेर दिइरहेको छ।
यो त कति सजिलो के नभिभिने।
खैले मलाई भाम के अरे।
ल सुन्नुहोस् है, अब नगरौँ। पहिला बाबुआमाहरूले अनि दाजुभाइले टिको लगाइदिनु वरवधुलाई होइन, त्यहाँपछि अनि फुपूहरू आउनुहोस्, यसरी क्रमबद्ध गरेर अलिक छिटो गर्नु किनभने उहाँहरू पनि आत्तिनु भएको छ, छिटो पुग्ने अरे।
छिटो गर्नु पर्यो।
मलाई उहाँले भनिसक्नु भएको छ अघि हामीले त्यो बालको बोल्ने बेलामा, त्यसो भएर अलिक छिटो छिटो गरिदिनु पऱ्यो ल, नातिकन है फेरि।